मलाई लाग्छ हामी प्रतिनिधि सभाका सदस्यहरूको त्यो समान प्रकारकै बुझाइ र धारणा पनि हो। हुन त प्रदीप मान्यजीले अहिले एकैचोटि यसलाई प्रतिबन्ध लगाइहाल्ने भन्नुभयो। मेरोमा यसमा के कुरा छ भने लक्ष्य हामीले यसलाई सम्पूर्ण रूपमा प्रतिबन्ध लगाउनेतिरै सोच्नुपर्छ, तर फेरि कानुन भनेको कुरा प्र्याक्टिकल भएन भने फेरि त्यो मासले स्वीकार्दैन, नस्वीकारे पछाडि चाहिँ रियाक्ट प्रकारको हुन्छ। त्यसैले अलिक प्र्याक्टिकल भएर जाँदा मलाई के लाग्छ भने अहिलेले हामी यसलाई करको दायरा बढाउने र नियमनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, लक्ष्य चाहिँ हामीले यसलाई प्रतिबन्ध बनाउने भनेर सैद्धान्तिक रूपमा छलफल गर्ने। मैले केही दिन अगाडि संसदमा पनि भनेको थिएँ कि अहिले एउटा सर्वेक्षणले के देखाएको छ भने संसदमा हुने गरेका बहसलाई चाहिँ पब्लिकले अलि बढी चासोपूर्वक हेरेको एउटा सर्वेक्षण आएको छ। भर्खरै महेश मान्यज्यूले नै राख्नुभयो। यसलाई एउटा जरुरी महत्त्वको विषय बनाएर एक दिन 2 घन्टा जति चाहिँ छलफलको विषयका रूपमा यसलाई हामीले लैजाने। त्यसबाट दुईटा काम हुन्छ। एउटा हामी यसलाई हल गर्नका लागि बढी जिम्मेवार छौँ भन्ने सन्देश दिन सकिन्छ। अर्को कतिपय कुरा यो विषय तपाईँहरूले हामीलाई निमन्त्रणा गरेपछि के विषय रहेछ भनेर बढी हामीले खोज अनुसन्धान गरेपछि हामीलाई जनरल्ली थाहा भएको भन्दा बढ्ता इन्फर्मेसन र कुराहरू थाहा भयो। भर्खरै डाक्टर रक्षा र राजुले पनि राख्नुभयो भन्दा संसदबाट तपाईँहरूले हामीलाई प्राविधिक विषय उपलब्ध गराउनुहुन्छ, त्यसलाई हाम्रो आफ्नो शैलीमा संसदमा सांसदहरूले बहसमा भाग लिएर प्रस्तुत गरियो भने एउटा ठुलो अवेरनेस गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ तल तलसम्म विद्यालयहरूमा यो अहिले चाहिँ हामीले डाक्टर राजु र डाक्टर रक्षाले प्रस्तुत गरेका जस्ता प्रेजेन्टेसनहरू चाहिँ अहिले त ई कपी पठाउन पनि सकिन्छ। पठाएर विद्यार्थीहरूकामा चाहिँ प्री क्लासमै यसलाई लैजाने हो भने अरू बढी प्रभावकारी हुनसक्छ। किनभने अहिले त युवा अवस्थाका त्यो उमेर समूहमा ज्यादा भयावह भयो भन्ने आयो।